च्यानलमा। आहा, क्या छ भरि। छौँ गाई।
ल एकदम चख्यो न।
माथि डाँडामा छौँ। जीवनमा एक न एक आनन्द पाइन्छ। फेरि हामी हाम्रो भान्जाले चाहिँ होमस्टे जाउँ भन्ने कुरा गर्नुभयो, त्यस कारणले गर्दा हामी फेरि होमस्टे झर्न आँटिरहेको छौँ।
हामी चाहिँ गोठसिंह होम-स्टेमा आइपुगेका छौँ। दर्शकवृन्दहरू देख्न सक्छौँ, यहाँ छ होमस्टे। कुन अन्नपूर्ण चाहिँ?
पारीको
डाँडा? डाँडा के नाम अन्नपूर्ण? नयाँ कुरा पत्ता लागेको छ गाइस, यो पारीको डाँडा अन्नपूर्ण रहेछ। अनि यहाँ तल देख्न सक्छौँ होमस्टे।
यता छ।
अनि हामी चाहिँ अब बाइक गाडी चाहिँ यहाँसम्म मात्र उत्रिने भएकोले गर्दा हामी अब पैदल हिँड्दै हिँड्दै माथिसम्म पुग्नेछौँ।
हिँड्दै हिँड्दै चट्ट त्यहाँ गएर कठुवा ठक्क ठोकाएको जमाना हो, त्यही याद आइरहेको छ मलाई।
यो
यो अब दामी हुन्छ त्यो थथर्केर के।
यहाँ चाहिँ हिँड्ने राम्रो ढुङ्गाको सिँढी बनाइदिएको रहेछ।
यो चाहिँ चिया हो गाइज, देख्न सक्नुहुन्छ चिया। यतापट्टि चिया बगाने हो गाइज यो।
यो पारीको सबै चिया बगान देखिएको। यो चियाको बोटमा मुना पलाए झै सानो मनमा मेरो माया पलायो। भ्युजहरू साह्रै राम्रो देखिन्छ यहाँदेखि, यो होमस्टेदेखि। अनि हामी यहाँ निनाममा अर्ग्यानिक कृषि तथा फुल नर्सरी फार्ममा आइपुगेका छौँ। देख्न सक्छौँ फुलहरू धेरै राम्रो राम्रो फुलहरू छ।
कतिखेर फर्किने नि?
यहाँ धेरै प्रकारको फुलहरू देख्न सक्छौँ।
अब यसो गर्नु, त्यो मेरो नाम लिएर होइन,
हामी यहाँ देख्न सक्छौँ निकै नै आकर्षक फुलहरूको बिरुवाहरू।
मेरो पसल पनि हेर्न बाइक छ, तपाईँको पनि पठाइदिएको थिएँ यसो भएर। ए राम्रो, एकदम राम्रो ठाउँतिर पठाइदियो, त्यहाँ
जग्गा हो, सबै थाहा हुन्छ होइन।
त्यो दिक्तेलतिर भएदेखि चाहिँ त्यही जस्तो लाग्दैन थियो।
यो सुम्निमा अनि पारुहाङ यलम्बर अनि रैँचा फुलेको चाहिँ प्रतिमा पनि राखिएको छ। यसले किराँती संस्कार सभ्यतालाई झल्काइरहेको छ। यो चाहिँ क्यान्टिन जस्तो छ होमस्टेको। अब हामी यहाँ केही खाजाहरू खानेछौँ।
सुकुटी सुकाए जस्तो छ त्यहाँ चाहिँ।
सुकुटीहरू सुकाए जस्तै छ है गाइज। अपी ल फाइनल गाइज भान्जा let's chess. ल यो हाम्रो चटपटे पनि आएको छ है गाइज। हामी अहिले नै बिदा भएको छैनौँ है भ्लगबाट। अनि अर्को यहाँ के छ यो? जेबिएल हो?
जे यसको 7,500 मात्रै हो।
कति यसको प्राइस? कहाँ पाउँछ यो?
यो A1 electronic सेन्टरमा है गाइज।
कहाँ छ त्यो पसल?
त्यो भनेको दिक्तेल बजार गेटदेखि अलिक तलतिर झरेपछि राइट ह्यान्ड साइडपट्टि।
ल thank you so much.
अस्ति नै हामी त्यता दुई तिन सय बिल आयो होइन, जम्मा 70 रुपियाँ हो नि त।
फाइनल्ली अनि हामी चखेवाको पनि भ्रमण गरेर फर्किने क्रममा छौँ होइन त भान्जा?
बाई बाई चखेवा।
अब हामी दिक्तेलतिर जाँदैछौँ होइन त?
दिक्तेलतिर अब उता अगाडि छ, यता चाहिँ भोजपुर, उता दिक्तेल छ।
ब्याक टु the home. खोटाङ छ होइन? ल आज कस्तो रह्यो त यात्रा?
आज एकदमै राम्रो रमाइलो, तपाईँसँग भने राम्रो रमाइलो भइ नै हाल्छ।
ए यो ल।
यो।
अब हामी चाहिँ होइन चकेवादेखि फेरि दिक्तेल फर्किँदैछौँ। अनि हामीसँग हुनुहुन्छ हाम्रो सुन्दर भान्जा rider, pro rider, pro rider.
rider, driver, driver होइन guys, rider, pro rider.
ल गाइस, यस्तै हो चलिरहेछ जिन्दगी, चल्न देऊ जल्नेलाई,
चल्नेलाई चल्न देऊ, पैसा खोइ के जाति, पैसा त छैन कि दाम छैन के भन्थ्यो यार गीतमा।
जल्नेलाई जल्न देऊ भन्न न,
चल्नलाई चल्न देऊ गाइस, ल
जल्नेलाई जल्न देऊ हो।
जल्नलाई जल्न देऊ, जलोस् जलोस्।
ल अब यहाँदेखि फेरि पिच सकियो है।
अब यार एक झमट चाहिँ माटो ओह्रालोमा गियरमा लाउँदै कुरा।